एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ।
प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु।
यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ।
हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्।
साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्, त्यसलाई समाधान गर्न तत्परताका।
मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पायो भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खान आएको यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के भयो चुच्चोमा यसले खाना आएको खाना आएको भनेर सबै त्यसका पछि।
यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ, हामीले भनेका छौँ।
हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख र मेरो राजीनामा हेर्ने मन छ भने पर्ख, पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो, राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ।
कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्।
किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या, ओली सरकार छ।
नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट
जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी
कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कर। त्यस्तो मान्छे यहाँ भेटाएको छैन।
जवाफ दिनुभएको छ। त्यति बेला गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन।
अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबाई, पर्खिनुहोस् न। बुढो नभए त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। दह्रो मिसन बोकेर हिँडेका छौँ, जबसम्म सक्छौँ तबसम्म गर्छौँ, जबसम्म यस मिसनलाई बोक्न सक्छौँ तबसम्म कन्जुसाइ नगरिकन बोक्छौँ।
अहिले देशमा राजनैतिक रूपले जस्तो स्थिति बनेको छ, बडो जटिल र बडो चाहिँ तपाईँको चुनौतीपूर्ण स्थिति छ। यो अहिलेको सरकार, खास गरी एमाले नेतृत्वको, केपी ओली नेतृत्वको जो सरकार छ, यसको जन्म नै अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ, असंवैधानिक छ, हामीले भनेका छौँ। र यसले गर्ने भनेको भ्रष्टाचारीको रक्षा हो, राम्रो काम गर्नेलाई तेजोवध गर्ने, राम्रो काम गर्ने कर्मचारी होस्, राजनीतिज्ञ होस्, कोही किन नहोस्, त्यसको तेजोवध गर्ने, अपमानित गर्ने, नराम्रो काम गर्नेलाई र आफ्नो पक्षमा अन्धो भएर लाग्नेलाई चाहिँ जसरी पनि रक्षा गर्ने काम भएको छ। भ्रष्टाचारीहरू त्यसै भएका छन्। यसको मैले धेरै व्याख्या गर्नु परेन, हामी सबैलाई थाहा छ। आजकै दिनमा सरकार वास्तवमा यो सरकार साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौँ र लाखौँ शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौँ शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौँदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्, लघुवित्त पीडितको समस्यालाई हल्का रूपले नलियोस्, सहकारी पीडितका समस्यालाई हल्का रूपले नलियोस्। यसको परिणाम धेरै गम्भीर हुन्छ भन्ने कुरा सरकारले समयमै बुझ्नु राम्रो हुन्छ, तर सरकार बुझ्नेतिर देखिएको छैन। त्यसकारण त्यसै गरी अरू थुप्रै त्यस्ता केसहरू छन्। अहिले भर्खरै यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या ओली सरकार चाहिँ। त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ। सिंहदरबारबाट उहाँले त्यत्तिकै उद्घाटन गरिदिन पनि सक्नुहुन्छ, तर त्यहाँका जनताको समस्या गम्भीर छ। त्यहाँ सुरुङ खन्दै गर्दा त्यहाँ माथिको जमिन र घरहरू जसरी चर्किएका छन् र त्यसबारेमा सरकारले स्थानीय जनप्रतिनिधिहरूसँग र पार्टीहरूसँग सहमति पनि गरेको छ, 4 बुँदे या 5 बुँदे सहमतिमा मुआवजा दिने कुरा क्षतिपूर्ति सहित पानीको समस्या हल गर्ने सहमति पनि भएको छ। तर यो सरकार ती जनताको समस्या समाधान गर्नेतिर बिल्कुल देखिएन भनेर मलाई अघि भर्खरै जनप्रतिनिधि आएर भन्नुभयो। भएको सहमति पनि कार्यान्वयन नगर्ने अनि त्यहाँको जनतालाई यही हो मौका भएछ कस्तो भने त्यो वडा जहाँ घर चर्केका छन्, पानीको समस्या परेको छ, त्यो माओवादीले जितेको वडा परेछ चन्द्रगिरीको। त्यहाँदेखि माओवादीलाई सताउने बेला यही हो भने जस्तो गरी आफैले गरेको सहमति र सम्झौता तोड्ने काम यो सरकारले गरेको, यस्ता त हजारौँ छन्। त्यसकारण यी सबै विषयमा पनि सरकार पूर्णतः असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ।
अहिले मैले विश्वासको मत लिँदै गरेको वक्तव्य पढ्यो भने हुबहु सबै मिल्या छ। त्यहाँ यो मिलेन कसैले भन्नै सक्दैन। त्यो काङ्ग्रेसले पनि, एमाले भित्रका इमान्दार नेता कार्यकर्ताले पनि र आम जनताले पनि त्यस्तै भएको छ। त्यसकारण आज लेनिन जयन्ती र पार्टी स्थापना दिवसको उपलक्ष्यमा म एमाले भित्रका पनि इमान्दार कम्युनिस्टहरूले सोच्ने बेला आयो। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ, तपाईँ शिक्षकहरूको मुख्य रूपमा छ। मानव चिन्तन पनि थुप्रै वैज्ञानिक प्रयोगहरूको बीचबाट हुँदै हुँदै थुप्रै दार्शनिक क्षेत्रमा बहस र विवादको बीचबाट अगाडि बढेको छ। यो कुरा मार्क्स र लेनिनकै पालामा पनि धेरै बहस गरियो। कम्युनिस्ट आन्दोलनको विकास जहाँ पनि गलत विचारका विरुद्ध बहस र सङ्घर्षको बीचबाट हुन्छ, एकता सङ्घर्ष रूपान्तरण वा एकता सङ्घर्ष विभाजन अनि पुनः फेरि एकता र फेरि रूपान्तरणका थुप्रै श्रृङ्खलाहरू पार गर्दै कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भनेर मार्क्स एङ्गेल्सको पालामा अझ खास गरी एङ्गेल्सले यो विषयमा धेरै कुरा लेख्नु भएको छ। मलाई लाग्छ हामी धेरैले त्यो कुरा पढेका हौँला। नभन्दै मार्क्स एङ्गेल्सले भने जस्तै र लेनिनले त्यसलाई विकसित गरे जस्तै कम्युनिस्ट आन्दोलनको विकास सरल रेखामा भएको छैन। थुप्रै घात प्रतिघात, विभाजन, बहस, विवाद सबै श्रृङ्खला पार गर्दै अगाडि बढेको छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यसबाट अछुतो छैन। हाम्रो कम्युनिस्ट आन्दोलन पनि त्यस्तै वैचारिक विवाद, बहस, विभाजनका श्रृङ्खलाहरू पार गर्दै पुनः एकता ध्रुवीकरणका पनि थुप्रै श्रृङ्खलाहरू अनुभव गर्दै आजको बिन्दुसम्म आइपुगेको छ। अहिले हाम्रो अगाडि एउटा सही विचारको आधारमा, सही कार्यदिशाको आधारमा र सही सङ्गठन र संस्कार, कार्यशैली, संस्कृतिका आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्घर्ष गर्नु पनि हाम्रो आजको दिनमा एउटा सङ्कल्प गर्ने दिन हो। हामी सबैले त्यसको आधारमा अगाडि बढ्नु छ। हामीले जे कुरा आठौँ महाधिवेशनमा भन्यौँ, हाम्रो समाजवाद नेपाली विशेषता सहितको हुन्छ भन्ने कुरालाई हामीले भनेका छौँ र यो झन्डै झन्डै कम्युनिस्ट आन्दोलनको अत्यधिक ठुलो सङ्ख्याले स्वीकार गरेका छ। नेपालमा अब गरिने क्रान्ति समाजवादी क्रान्ति हो। जनवादी क्रान्ति हाम्रो आफ्नो मौलिक विशेषतामा आफ्नै तरिकाले त्यो आधारभूत रूपले सम्पन्न भयो। अब जाने समाजवादी क्रान्तिमा हो। समाजवादी क्रान्ति पनि हाम्रो मौलिक विशेषतामा आधारित हुन्छ र हुनुपर्छ र त्यसको संश्लेषण गर्नुपर्छ भन्ने कुरामा कम्युनिस्ट आन्दोलनभित्र ठुलो जनमत यसमा सहमत छ। कम्तीमा पनि सैद्धान्तिक रूपले यसमा विमति छैन। यो हामी सबैको निम्ति खुसीको कुरा हो। यो सहमति हुनु अबको क्रान्ति समाजवादी हो र त्यो वैज्ञानिक समाजवाद नै हो, तर त्यो 21औं शताब्दीको विशेषता अनुसार नेपाली समाजको विकास क्रम अनुसार हुनुपर्छ भन्ने हदसम्म कम्युनिस्ट आन्दोलनमा आधारभूत रूपले सहमति देखा पर्नु आउने दिन उज्जवल छन् भन्ने कुराको यो आधार हो।
म सबै कमरेडहरूलाई यो विषयमा विशेष रूपले चिन्तन मनन गर्न, विचार गर्न अपिल गर्न चाहन्छु। र हाम्रो पार्टी जसले नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन, नेपाली क्रान्ति खास गरी सामन्तवाद र वैदेशिक प्रतिक्रियावादका विरुद्ध जनवादी क्रान्ति अगाडि बढाउन जनयुद्ध र जनआन्दोलनको 10 वर्षको जनयुद्ध मुख्य रूपमा र त्यसको समायोजनमा जनआन्दोलन समेत जोडेर निकै मौलिक तरिकाले हामीले जनवादी क्रान्ति मूलभूत रूपमा पुरा गरेका छौँ। त्यसको नेतृत्वको नाताले र फेरि आजको दिनमा शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताको मुख्य नेतृत्वकर्ता हुनुको नाताले पनि अबको समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको निम्ति वैचारिक र हरेक दृष्टिकोणले सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहङ्कारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। हिजो जनयुद्धको तयारीको बेलामा पनि हाम्रो आयु तोकिया थियो, विभिन्न रूपले आयु तोकिया थियो, केही समयको खेल हो यो भन्ने गरिन्थ्यो, तर जनयुद्ध एउटा उचाइमा पुग्यो, एउटा शक्ति आर्जन गर्यो, एउटा युगान्तकारी परिवर्तनको प्रमुख कारक बन्यो। शान्ति प्रक्रियामा आएपछि पनि पटक पटक प्रतिक्रियावादी र अवसरवादीहरूले हाम्रो अवसानको घोषणा गरेका छन्। सिद्धिए यिनीहरू अर्कोको खुट्टामा नटेकिकन उभिनै सक्दैनन् भन्ने खालले धेरै पटक भनियो, धेरै पटक हाम्रो अवसानको कामना गरियो, अवसान हुनै लाग्यो भन्ने घोषणा गरियो। तर माओवादी आन्दोलन, हाम्रो माओवादी केन्द्र, हाम्रो पार्टी प्रत्येक नयाँ परिघटना र प्रतिक्रियावादी र अवसरवादीका गलत र भ्रामक प्रचारको खण्डन गर्दै आफ्नै आत्मसमीक्षा, आफ्नै आत्मालोचना गर्दै, जसरी लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने पुस्तकमा बडो जोड दिएर भन्नुभएको छ, अरू र सच्चा क्रान्तिकारी कम्युनिस्टमा फरक के हो त भन्दा अरू अरू आफ्नो गल्ती भन्न डराउँछन्, भन्दैनन्, लुकाउँछन् बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरू। क्रान्तिकारीहरू त्यसो गर्दैनन्। क्रान्तिकारीहरू समीक्षा गर्छन्, आफ्नै कामको पनि गल्ती भन्ने देखे भने त्यसलाई सच्याउँछन्, आत्मालोचना गर्छन्, जनतालाई पनि भन्छन् हाम्रो केही गल्ती भयो र त्यसलाई सच्याउने सङ्कल्पसहित फेरि जनतासँग, फेरि वर्गसँग, फेरि विचारसँग, फेरि मुद्दासँग एकाकार हुन्छन्। यही फरक हो क्रान्तिकारी कम्युनिस्ट र बुर्जुवा संशोधनवादी र अवसरवादीहरूको बिचमा। अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले विगतको गम्भीर आत्मसमीक्षा गरेको छ, कतिपय कमीहरू भए भन्ने कुरा खुलस्त जनतालाई भनेको छ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा, हाम्रो कार्यशैलीमा केही कमी भएका छन्, हामी सच्याउँछौँ भन्ने सङ्कल्पसहित साँच्चै फेरि जनताको बिचमा गएको पनि छ। त्यसकारण यो हाम्रो क्रान्तिकारी कम्युनिस्ट हुनुको पहिचान हो। लेनिनले भन्नुभएको थियो। फेरि कहिलेकाहीँ मानिसहरूले के सोध्छन् भने गल्ती गर्ने पछि त कसरी राम्रो कुरा भयो त, गल्ती त नहुन पर्थ्यो नि भन्न पनि सकिन्छ। तर लेनिनले नै यसको बडो सुन्दर जवाफ दिनुभएको छ त्यति बेला, गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन। प्रत्येक मान्छेले र प्रत्येक पार्टीले गल्ती पनि गर्छ, तर इतिहासले महान र सही पार्टी या सही मान्छे त्यसैलाई भनेको छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भएपछि सच्याउने आँट गर्छ, त्यसैलाई इतिहासले महान भन्छ। हामी माओवादी क्रान्तिकारीहरू अरूभन्दा फरक छौँ भनेर आत्मगौरवका साथ अगाडि बढ्नुको एउटा मुख्य कारण र विशेषता यही हो। कमरेडहरू, तपाईहरूले कतिको यसलाई चिन्तन गर्नुभएको छ मलाई थाहा छैन, तर म आज पार्टी स्थापना दिवसको दिन र लेनिन जयन्तीको दिन यो कुरालाई प्रत्येक क्रान्तिकारी कम्युनिस्टहरूले गहिरो गरी विचार गर्न म आग्रह गर्न चाहन्छु।
र हामी अहिले जुन अभियानमा छौँ, चाहे त्यो हुलाकी मार्ग केन्द्रित भनेर नेपालका 1 करोडभन्दा धेरै बढी जनता बस्नेको ठाउँमा गएर त्यहाँका गरिब मजदुर किसानहरू र सबै वर्ग समुदायसँग हामी जसरी अन्तर्संवाद गरेका छौँ, जसरी उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ, उनीहरूसँगै खाएका छौँ, प्रत्येक ठाउँमा सबै शहीद परिवारलाई सम्भव भएसम्म राखेका छौँ, सँगै बसेका छौँ, सँगै रोएका छौँ, सँगै हाँसेका छौँ। यसलाई तपाईँहरूले सामान्य कुरा हो भन्ने नठानिदिनु होला। म पार्टी लिडरसिपको हैसियतले भन्न चाहन्छु, यो एउटा चाहिँ हामीले आफ्नो गम्भीर ऐतिहासिक आत्मसमीक्षासहित निकालेको एउटा निष्कर्ष हो र त्यो निष्कर्षलाई जनतासँग जोड्ने एउटा महान प्रयास हो, प्रयत्न हो। यसलाई सफलतासम्म पुर्याउन हामी सबैको जिम्मेवारी छ, हामी सबै त्यसमा लाग्नुपर्नेछ। मलाई लाग्छ हामीले समाजवादको हिजो महाधिवेशनबाट कोरेको गोरेटोमा अहिले हामीले स्थानीय तहबाट समाजवादका भ्रूणहरू रोप्नको लागि मौलिक ढङ्गले त्यहाँको प्रकृति, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको आर्थिक क्रियाकलाप, त्यहाँको संस्कृति, जनताको जातीय बनोट सबैको आधारमा एउटा मास्टर प्लान विकासको हाम्रो मौलिक ढङ्गले समाजवाद निर्माणको बिउ रोप्नु छ। हामीले रोप्न सुरु गरेका छौँ कमरेडहरू। यसलाई पनि सबै कमरेडहरूले गम्भीर रूपले विचार गरिदिन पनि म आग्रह गर्न चाहन्छु। हामीले त्यसो गर्दा मैले पार्टीको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने पार्टीभित्र बेला बेलामा विवादहरू आउँछन्, बहसहरू आउँछन्, अहिलेको खुला समाजमा विभिन्न समूहहरू बन्न खोज्छन्, भत्किन्छन्, फेरि बन्छन् आदि इत्यादि। तर हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले विचारलाई खुलस्त राख्न उत्प्रेरित गर्छ, कमिटीमा लामो लामो बहस गर्न पनि तयार हुन्छ, साथीहरू सबैका गुनासाहरूलाई भन्न पनि दिन चाहन्छ, जरुरी पर्छ भने महिनौँ परामर्श गरेर कार्यकर्ताहरूका सुझावहरू देशभरिका केन्द्रित गर्छ। त्यस्तो पार्टी कसैलाई गल्ती भन्ने देखियो लाग्यो भने पनि उसलाई सुध्रिने पर्याप्त समय अवसर दिने पार्टी पनि माओवादी केन्द्रै हो। कतिपयलाई त लाग्छ माओवादी केन्द्र साह्रै धेरै उदार भयो, अझ अध्यक्ष प्रचण्ड यति धेरै उदार भयो कि जे गरे पनि पाइने भयो भन्ने पनि लाग्छ। त्यो पनि एउटा प्रश्न त हो, एउटा प्रश्न हो, म त्यसलाई मान्छु पनि। तर आजको परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्ने, विचारको आधारमा सबैलाई समेट्न बल गर्नु उदारता होइन। आजको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो मुख्य रूपमा। केही सिप लान भने के गर्ने भन्ने त अन्तिम विकल्पहरू त हुन्छन् पार्टीहरूसँग, तर फेरि पनि हामीले अरू अवसरवादी र बुर्जुवाले जस्तो अलिकति चित्त नबुझ्नेबाट पार्टीबाट निकालिदिइहाल्ने, उसको हुर्मत लिइहाल्ने तरिका होइन, बरु सबैलाई समेट्ने बल गर्ने तरिका हामीले अपनाएका छौँ। तपाईँहरूलाई यो पनि कतिपय साथीहरूलाई अनौठो लाग्यो होला, अलिअलि गुटबन्दी, अलिअलि स्वार्थ समूह त बनेका त हुन्, बन्छन्, लागेका साथीहरूलाई कस्तो कस्तो पनि लाग्यो होला। केन्द्रीय समितिमा हामीले सबै निर्णय सर्वसम्मत रूपमा गर्न सक्यौँ। यो कसरी सकियो होला? तपाईँहरूलाई सहजै भयो जस्तो लाग्छ कि लिडरसिप र लिडरसिपको टिमले धेरै मेहनत गरेर यो भयो हो भन्ने लागेको छ कि हाम्रो विचार, राजनीतिक कार्यदिशा र नेतृत्व सही भएको हुनाले यसो भएको भन्ने लागेको छ कि? तपाईँहरू विचार गर्नुहोला। अहिले मैले धेरै भन्नु छैन। जे होस्, हामीले आफ्नो मौलिकतामा पार्टी एकतालाई सुदृढ गर्ने, विचारमा सहमति बनाउने कोसिस गरिराखेका छौँ र हामी त्यसको निम्ति अन्तिम समयसम्म प्रयास गर्छौँ र क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ। म यो अपिल पनि आजको दिन गर्न चाहन्छु, किनकि आजको दिन एउटा उपयुक्त दिन हो।
यो अपिल गर्नका निम्ति हामी सबै सोचौँ। हामीले यस सन्दर्भमा केही प्रयोगहरू गऱ्यौँ, हामी असफल भयौँ। हाम्रो पार्टी नै थियो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकताबद्ध गरौँ भन्ने उद्देश्यका साथ निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो। तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो। हामी जति पनि लचिलो हुन तयार, तर सिद्धान्तहीन एकता चाहिँ कति घातक हुँदो रहेछ भन्ने कुराका अनुभव पनि विश्व कम्युनिस्ट आन्दोलन र हाम्रै आन्दोलन हाम्रै अनुभवबाट नै अस्ति भर्खरै हामीले देखि नै सकेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले समाजवादी मोर्चाबाट अस्ति भर्खरै प्रतिक्रियावाद र यथास्थितिवादका विरुद्ध जो जनप्रदर्शन र जनसभा हामीले गऱ्यौँ, त्यो समाजवादी मोर्चा निर्माण पनि हामी कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा एकताबद्ध गर्ने उद्देश्यद्वारा उत्प्रेरित छ र हामी अरूलाई पनि त्यसमा समेट्ने प्रयासमा छौँ। आजको दिनमा हामी सबैले पनि त्यसको निम्ति प्रयास गर्नुपर्दछ। यो अपिल पनि म गर्न चाहन्छु। यति भनेपछि अब अन्तिममा
एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएको छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ। यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्छ। सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भनेर। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर। हाम्रो सहमति नै छ नेपाली कङ्ग्रेससँग, 15 महिनापछि राजीनामा मैले गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। स्पष्टै छ त यसमा। 15 महिना पर्ख न मेरो राजीनामा हेर्ने मन छ भने पर्ख पर्ख, 15 महिना पर्ख, म 15 महिनापछि राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ। पत्रिकालाई अरू नै बनाउन मन होला, 15 महिना त्यस्तै हो। आर्जुजीको एउटा मिटिङ थियो, सँगसँगै शेरबहादुरजीको स्वास्थ्य परीक्षणका लागि ब्याङ्कक जानुभयो। वाउ, मन्त्रीको राजीनामाको एउटा कुखुराका चल्लाहरूले सानो फट्याङ्ग्रो पाए भने एउटा चल्लाले ट्याप्प समातेर कुद्छ, के खान आँट्यो यसले भनेर सबै कुद्छन् त्यसका पछि। अहिलेको मिडिया पनि त्यस्तै भएको छ, एउटाले ट्याक्क टिपेर कुद्छ, के भयो चुच्चोमा यसले खान आँट्यो खान आँट्यो भनेर सबै त्यसका पछि के केन भेट्टाएँ भनेर। अनि अब शेरबहादुरजी स्वास्थ्य परीक्षणका लागि जानुभयो, अनि शेरबहादुरजीले कङ्ग्रेस र एमाले मिल्नु हुँदैन भनेर भन्ने मान्छे नभेटाएर खोज्न जानुभएको हो ब्याङ्कर। त्यस्तो मान्छे यहाँ भेटाएको छैन, यहाँ सुनेको छैन त्यस्ता कुरा। हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ, तपाईँ नै सरकार चलाउनुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्। ए बाबा पर्खिनुहोस् न 14-15 महिना भनेको उहाँलाई नै बनाउने हो क्या? त्यति बेला साथ दिनुहोस् न, सहयोग गर्नुहोस् न, साथ दिनुहोस्, अहिले पनि साथ दिनुहोस्, पछि उहाँ बन्नुहुन्छ भनेर पनि साथ दिनुहोस् न। होइन, हल्ला चलाएका छन्। अब शेरबहादुरजी आएपछि के हुन्छ? नेपालमा प्रतिगमन हुनेवाला छैन। अब यो यसो पालबाट निस्किएर पिटिटिटिटी उडेका छिटिमिराहरूको जमाना आउँछ कि भन्ने नसोचे हुन्छ, केही आउनेवाला छैन। र देश नेकपा एमाले भनेको गन्तव्यतिर अगाडि बढ्छ। छक्क परे अस्ति नै असार 18 गते बिहान, असार 17 गते राति नै सबै छक्क परे। सिद्ध्याउँछौँ भनेको एमाले, सिद्ध्याउँछौँ भनेको केपी ओली प्रधानमन्त्री पो हुने भयो। के भयो यो? दुनियाँ लाग्दाखेरि पनि फेरि केपी ओली प्रधानमन्त्री, फेरि एमाले सरकारमा, एमालेको नेतृत्व एमाले गरेको छ। दुनियाँले सोचेको थियो 3 वर्षमा उही दिन जुन दिन छोडेर हिँडेको थियो त्यही दिन 3 वर्षभित्र फेरि फर्किएर संवैधानिक बाटोबाट के गर्नु, संवैधानिक बाटोबाट फेरि फर्किएर नेकपा एमाले आएको छ। फेरि पनि नेकपा एमाले आफ्ना सुकर्महरू मार्फत, सुविचार मार्फत, सुकर्म, सुनीति, सुव्यवहार, सुआचरण, सुगन्तव्य, सुसङ्कल्प मार्फत अगाडि बढ्छ र सफलता प्राप्त गर्दै अगाडि बढ्छ। 76 वर्ष पुरा भएर 77 वर्ष लागेका दिन नेकपा एमालेको तर्फबाट, नेपालमा प्रगति चाहने नेपाली जनताको तर्फबाट म यो उद्घोष गरिरहेको छु। यहाँको प्रगतिवादी आन्दोलनलाई, यहाँको लोकतान्त्रिक आन्दोलनलाई, यहाँको गणतन्त्रात्मक लोकतान्त्रिक आन्दोलनलाई कसैले पनि समाप्त पार्न सक्दैन। अब नेपाल अगाडि बढ्यो बढ्यो, किनभने यसको ग्यारेन्टी नेकपा एमाले यस देशमा छ। नेकपा एमाले सबै समस्याको समाधान दिँदै अगाडि बढ्नेछ। एमाले छ यस देशमा र कुनै कलिलो काँचो एमाले होइन। 76 वर्ष पुरा गरेर 77 वर्षमा प्रवेश गर्दै गरेको एमाले छ। अनि कहाँ पाउँछ? म अब सिटमा बसेर चलाउँछु भने कहिल्यै चलाएको छैन। त्यसले के हुन्छ? त्रिशुलीमा खसाल्दैन, त्रिशुलीमा पुर्याउँदै पुर्याउँदैन, यहीँ पड्केर खसालिहाल्छ। त्यस्ताहरूलाई जिम्मा दिन सकिन्छ? जसले मेसिन चलाएको छैन उसले मेसिन चलाउने, सेफलाई खाना बनाउन नदिने, अनि अनाडी कहिल्यै आमाले बनाएको चिया बाहेक आफूले एक कप चिया बनाएर पनि नखाएकोले म खाना बनाउँछु भनेर चामल पनि डढाउँछ, दाल पनि डढाउँछ, तरकारी पनि डढाउँछ, नुन हाल्दैन, बेसारै बेसार बनाउँछ, काम लाग्छ। नयाँ पनि हामीले देख्यौँ। अब नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका सयौँ वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला 21औँ शताब्दीमा शिरपेच लाएर बस्ने अरे, 21औँ शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के? संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले नभनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार हुने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखाएको छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो कुरा होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले, कहाँ लग्यो कहाँ लग्यो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सल्भ गर्न थाल्छन्। के नयाँ शक्ति बनाएको छ? नयाँ शक्तिको देखिएन अब तमासा। कोही पुलिसको इच्छा गाडी गुडुडु कुदाएर लिएर जान्छ, पागल हो कि सध्य हो कि? मान्छे मार्न राज्यको ड्युटीमा उभिएको प्रहरीमाथि बार्न गाडी लिएर जाने। हामी सही राखेका छौँ यिनीहरूको प्रोभोकेसनलाई हामी सही राखेका छौँ, तर सहनुको एउटा हद हुन्छ भन्ने कुरा जब जनतालाई अब मूल्यन गरिन्छ, हेपिन्छ, तब सहने कुराको हद हुन्छ भन्ने कुरा म चेतावनी पनि भन्न चाहन्छु। अब हामी विकास र सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ। सजिलो छैन, धेरैतिर बिग्रिएको छ। बिग्रिएकोलाई सच्याएर अगाडि बढ्न, सपारेर अगाडि बढ्न सजिलो छैन। त्यही अप्ठ्यारो काम हामी गरिरहेका छौँ, गर्न खोजिरहेका छौँ। यति बेला हामीले गत वर्ष 9 महिना अगाडि सरकार जिम्मा लिँदा देशको अर्थतन्त्र अस्तव्यस्त ध्वस्तको अवस्थामा यसरी ओह्रालो लाग्दो अवस्थामा थियो। त्यो ओह्रालो लाग्दो अवस्थाबाट ब्रेक हान्दै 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 ल्याएर यो वर्षभरिमा हामी यसलाई ठिक ठाउँमा ओह्रालो लाग्ने क्रमलाई रोकेर अब सकारात्मक बाटोमा फर्काउन हामी नयाँ बजेट ल्याउँदैछौँ, नयाँ नीति कार्यक्रम ल्याउँदैछौँ, त्यस ढङ्गले अगाडि बढ्छौँ। कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबाई, पर्खिनुहोस् न। बुढो नभए त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ गौर नटेकन, मलाई बुढो के भयो कहाँ थाहा हो? मेरो बुवालाई भने हुन्थ्यो होला बरु, मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हात मारेर तुम सारे तुम राख्नै क्या हो। खैर, हामी एउटा दह्रो मिसन बोकेर हिँडेका छौँ। जबसम्म सक्छौँ तबसम्म गर्छौँ, जबसम्म यस मिसनलाई बोक्न सक्छौँ तबसम्म कन्जुसाइ नगरिकन बोक्छौँ। जब सक्दैनौँ बाँकी साथीहरू आउँछन्। हिजोका साथीहरू बितेर जानुभयो, हामीले थामेर अगाडि बढाएका छौँ।
हामी पछि अरू साथीहरूले थामेर अगाडि बढाउनुहुन्छ। किनभने हामीसँग बुद्धले भने जस्तो उहाँका वरिपरि उहाँ दिवंगत हुने बेलामा, उहाँको निधन हुने बेलामा उहाँको वरिपरि भिक्षुहरू, भक्तहरू, अनुयायीहरू बसेर आँसु खसाउँदै सोधे, बुद्ध अब तपाईँको शेषपछि के होला, बुद्धिज्म के होला? बुद्धले भने, मेरा विचारहरूले मलाई बचाउनेछन्, मेरा विचारहरूले मेरा विचारलाई बचाउनेछन्, तिनीहरूलाई अनुसरण गर्दै तिमीहरू अगाडि बढ। विचारले बचाउने हो। नेकपा एमालेलाई विचारले सङ्गठित, पुनर्गठित, फेरि पछारियो भने फेरि उठेर फेरि धुलो टक्ट्याएर अगाडि बढेको छ। यो मर्दैन, यो विचारको कारणले, यसका महान उद्देश्यको कारणले यो अगाडि बढ्छ। कार्ल मार्क्सले त्यसै कारण भन्नुभएको थियो, पेरिस कम्युन अहिले दबेको होला, तर पेरिस कम्युन जबसम्म यसका उद्देश्य पुरा हुँदैनन् फेरि पटक पटक दुनियाँका विभिन्न भागहरूमा प्रकट भइरहनेछ। पेरिस कम्युन आज नेपालमा अझ मजबुत, अझ बलियो भएर प्रकट भएको छ। यसका उद्देश्य जबसम्म पुरा हुँदैनन् यो ठाउँ ठाउँमा प्रकट भइरहनेछ। त्यो सही कुरा हो। अन्त कतिपय ठाउँमा अप्ठ्यारोमा होला आन्दोलनहरू, कतिपय कारणहरू होलान्, कतिपय कमी कमजोरीहरू होलान्, हामी ती कमी कमजोरी पनि हुन दिँदैनौँ। कारण हुन सक्दछ तर तिनको समाधान पनि छ, हामी समाधान दिएर अगाडि बढ्छौँ। त्यसकारण हाम्रो आन्दोलन कमजोर हुँदैन। यो विश्वासका साथ अगाडि बढ्न म साथीहरूलाई हार्दिक आग्रह गर्नेछौँ। आज हामी जेलमा हुँदा गाउँथ्यौँ, we shall overcome someday भनेर, हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। हामीले त जितेका छौँ, अझ ठुला जितहरू हासिल गर्दै जानेछौँ, झन् ठुला जितहरू हासिल गर्दै जानेछौँ। त्यो गीत हामी जित्नेछौँ एक दिन हाम्रा लागि पुरानो भइसक्यो। हामी जित्नेछौँ त जेलमा बस्दा हामी गाउँथ्यौँ, भूमिगत हुँदा हामी गाउँथ्यौँ। सेल्टर, आज त सेल्टरको किताब लेख्दैछौँ, सेल्टरको भोगाई हामी भोगिरहेका छैनौँ। आज अर्को परिस्थिति सिर्जना भएको छ। कतिपय साथीहरूले बडो भावुक भएर भन्नुहुन्छ, ओहो यस्ता पो कम्युनिस्ट थिए त भन्नु। हो, त्यस्तै कम्युनिस्ट थिए र त यो दिन आयो त, हामीले त्यस्तै कम्युनिस्टबाट ल्याएका हौँ। र अरू दन्ते कथाका पात्र होइन, लेख्ने मान्छे त यहीँ हुनुहुन्छ त। सेल्टर लेख्ने मान्छेहरू, ती दिन भोग्ने मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, म यहीँ छु। जेल भोग्ने मान्छे यहीँ छौँ, भूमिगत जाने मान्छे यहीँ छौँ, पिटाइ खाने मान्छे यहीँ छौँ, दुःख कष्ट भोग्ने मान्छे यहीँ छौँ, पचासौँपल्ट गिरफ्तारी दिने मान्छेहरू यहीँ छौँ, आज सम्मानित भएका मान्छेहरू यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अहिले इतिहास इतिहास भइसकेको छैन, इतिहास अझै जीवित छ। यो इतिहास अगाडि बढ्छ। अरू विभिन्न त्यस्ता सफलताका कथाहरूको श्रृङ्खला बनाउँदै अगाडि बढ्छ। अब मैले धेरै समय नलिउँ। मैले अघि नै भने गौरवपूर्ण 76 वर्षहरू हामीले पार गरेका छौँ र 100 वर्ष पुग्दा यस आन्दोलनलाई समृद्ध नेपाल, सुखी नेपालीको एक चरणमा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। जनताको बहुदलीय जनवादले हामीलाई मार्गदर्शन गरेको छ। हामीले तय गरेको समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यले हामीलाई ऊर्जा दिएको छ। त्यस सही गन्तव्यले त्यस सङ्कल्पलाई साकार पार्न हाम्रो सक्रियताले हामीलाई सफलता दिलाउनेछ। त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। दुनियाँको यथोचित सफलता र साथ सहयोग र समर्थन हामीलाई छ। हाम्रा छिमेकीहरूको साथ सहयोग समर्थन हामीलाई छ। कसले भन्यो साथ सहयोग समर्थन छैन भने? केही केही समस्याहरू त छिमेकमा देखा पर्न पनि सक्छन् नि कहिले कहिले, त्यसको संवादबाट हामी समाधान गर्छौँ, कुनै नयाँ कुरा होइन। अस्ति थाइल्यान्डमा भर्खर मोदीजी र मेरो लामै कुराकानी भएको छ, अझ लामो कुराकानी हुन्थ्यो, तर मोदीजीको अर्को कार्यक्रममा जानै पर्ने पूर्व निर्धारित कुराले गर्दा 45 मिनट जति कुरा गरेर हामी छुट्यौँ। बहुत राम्रो कुरा भयो। अनि विरोध छ, समर्थन छ आदि। अब त्यत्रो भारतमा कसैले विरोध गर्ला? यहीँ नेपालभित्र पनि त हाम्रो विरोध गर्ने छन् नि त। त्यत्रो भारतमा कसैले विरोध गर्ला? हुनसक्छ त्यत्रो चिनमा विरोध गर्ला कसैले, हुनसक्छ अमेरिकामा कसैले विरोध गर्ला, कुन व्यक्तिले के गर्छ। तर हाम्रा सम्बन्धहरू बहुत राम्रा छन्। हामी कसैका विरुद्ध होइन, सबैलाई मित्रता, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्ने नीतिका साथ अगाडि बढेका छौँ। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित छ, असंलग्न छ, तटस्थ छ, मित्रतापूर्ण छ। देशभित्र हाम्रो सम्बन्ध जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, शान्ति, सामाजिक न्याय, समानता, सुरक्षा र सम्मानित जीवनको सबैका निम्ति प्रत्याभूतिको पक्षमा छ। यसकारण शहीदका सपनाहरू हामीले नबोकेका होइनौँ, बोकिराखेका छौँ र तिनै सपना हामी पनि देखिराखेका छौँ, अझ उज्जवल भविष्यका सपना। अघि हामीले भिडियो हेऱ्यौँ, कहाँबाट कहाँ यिनै 30 वर्ष 32 वर्षमा हामी, 33 वर्षमा हामी कहाँबाट कहाँ पुग्यौँ, के के विकास गऱ्यौँ, के के फरक पर्यो, त्यो साथीहरूले अघि भिडियोमा हेर्नुभयो। त्यसो भएर हामीले उपलब्धि हासिल गरेका छौँ, भिन्नता ल्याएका छौँ, भिन्नता ल्याउनेछौँ, सकारात्मक भिन्नता ल्याउनेछौँ। हामी नकारात्मक सोचबाट होइन, सकारात्मक सोचका साथ अगाडि।